हेलो एभ्रिवान, आज हामीले बिजनेस स्ट्याटिस्टिक्सको च्याप्टर 7 मा भएको 5 मार्क्समा आउने क्वेसन हामीले सल्भ गर्दैछौँ। यो क्वेसन चाहिँ हाम्रो the mode, median and coefficient of stiffness for a certain distribution are respectively 126, 146 and 0.8. Calculate mean and coefficient variation. हामीलाई चाहिँ क्वेसनमा के भने हो भन्दा हाम्रो गिभन मोड, मिन र कोफिसिएन्ट अफ स्टिफनेस हामीलाई दिएको छ। हामीलाई क्यालकुलेट के भने हो? Mean and coefficient of variation. अब हामीले के गर्न पर्यो? पहिला हामीले गिभन गर्ने। अब हामीलाई गिभन के के दिएको हो? हामीलाई कोफिसिएन्ट दियो है, मोड दियो हो। मोडलाई हामीले एमओले डिनोट गर्छौँ। मोड हाम्रो कति दियो भन्दा 126, 126 दिएको छ। अनि अर्को चाहिँ हामीलाई दियो हो मिडियन। मिडियन भनेको एमडीले डिनोट गरिन्छ। मिडियन हामीलाई दिएको छ 142। अनि अर्को चाहिँ हामीलाई के दियो भन्दा कोफिसिएन्ट अफ स्टिफनेस भन्ने दियो। कोफिसिएन्ट अफ स्टिफनेस भनेको हामीलाई एसकेपीले डिनोट गर्छ। यो भनेको हामीलाई दिएछ 0.8। अब हामीलाई फाइन्ड गर्ने के हो भन्दा mean and coefficient of variation equal to what है। अब हामीले मिनको फर्मुला हामीलाई थाहा छ। Mean equal to summation x by n. अब हामीलाई यसमा यो फर्मुला चाहिँ हामीलाई युज हुँदैन, किनभने हामीलाई समेसन एक्स पनि थाहा छैन, एन पनि थाहा छैन। त्यही भएर हामीले अब अर्को मेथडतिरबाट जाने। हामी मोडबाट अब जाऊँ। मोडको फर्मुला भनेको, मोडको फर्मुला 3 MD minus 2 x 2 mean है। यो भनेको हाम्रो मोडको फर्मुला हो। 3 MD median, MD भनेको मिडियन, माइनस 2 मिन। अब हामीले जे जे गिभन हो, त्यो गिभनलाई लगेर हामीले यो फर्मुलामा राख्न पर्छ। 126, मोड हामीलाई कति दियो छ माथि? 126 इक्वल टु 3 इन्टु, यहाँ केही छैन भने इन्टु गर्नुपर्छ। एमडी भनेको 142, 142 माइनस 2को 2 इन्टु मिन हामीलाई कति दियो? मिन भनेको हामीलाई फाइन्ड गर्न भने हो। मिन इक्वल टु what? त्यही भएर मिनमा हामीले मिन नै राखिन्छ। अब नेक्स्ट 126 equal to 3 into 142 गर्दा हाम्रो 426 माइनस 2 मिन है। यतिसम्म बुझ्नुभयो है। यसपछि चाहिँ हामीले 2, अब यहाँ माइनस 2 मिन छ, यो माइनसलाई यता ल्याउँदा हाम्रो प्लस हुन्छ, इक्वल टु भन्दा यता ल्याउँदा इक्वल टु 426को 426 माइनस 126 यता ल्याउँदा माइनसमा हुन्छ 126। अगाडि चाहिँ अर लेख्न नभुल्नु होला, अर। अब हाम्रो भयो 2 mean equal to 426 minus 126 गर्दा हामीलाई 300 हुन्छ। अब फेरि mean equal to 300 divide by, यो 2 यता मल्टिप्लाई भएपछि यता इक्वल टु भन्दा यता आउँदा 2 डिभाइडमा जान्छ। So that mean equal to 150. हामीलाई मिन चाहिँ 150 आयो। अब हामीले SK equal to mean minus mode upon sigma. Sigma भनेको हामीले एसडीले डेनोट गरिन्छ। एसडी भनेको सिग्मा हो। अब हामीलाई जे जे गिभन हो, त्यो हामीले यहाँ लेख्दै जाने। मिन हामीले भर्खरै भ्यालु निकाले हम 150, 150 माइनस मोड भनेको हाम्रो कति छ? मोड भनेको हाम्रो गिभन 126 अपन हामीलाई सिग्मा त थाहा छैन, सिग्मा थाहा छैन, बट हामीलाई एसडी चाहिँ थाहा छ। मिन भनेको 150 माइनस मोड भनेको 126 डिभाइड सिग्मा हामीलाई थाहा छैन। सिग्मा चाहिँ हामीलाई फाइन्ड गर्न भने हो। त्यही भएर एसडी भनेको हामीलाई क्वेसनमा दियो हो 0.8। 0.8 लिएर हामीले यहाँ राखिदिने। अर अब यसले क्रस मल्टिप्लाई गर्दा 0.8 sigma equal to यो माइनस गर्दा 24। अब Sigma equal to 24, यता जाँदा डिभाइडमा जान्छ, 0.8, अगाडि अर लेख्न पर्छ। Hence sigma equal to 30 आयो हामीलाई। अब नाउ गरेर फेरि अब हामीले क्वेसनलाई के भन्यो ह? Coefficient of variation. Coefficient of variation equal to what है? हामीलाई थाहा छ, CV equal to sigma upon mean into 100%. अब यो भनेको हामीले सिग्माको भ्यालु त निकालिसके हम 30। यो 30 ल्याएर यता राखिदिने। 30 डिभाइड मिन भनेको हामीलाई थाहा छ 150, 150 into 100%. अब यति गर्दा हामीले 20% हाम्रो के आयो? सिभी आयो। अब हामीले लास्टमा फाइनल्ली के लेख्ने भन्दा, hence mean equal to 150 and CV equal to 20% answer. हजुरहरूले केही बुझ्नुभएको छैन भने कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु, अनि कुनै क्वेसन गर्नु छ भने त्यो पनि कमेन्ट गरिदिनु, मैले गरेर नेक्स्ट भिडियोमा हाल्नेछु। यो चाहिँ हाम्रो च्याप्टर 7को एकदम इम्पोर्टेन्ट 5 मार्क क्वेसन हो। अलमोस्ट अहिले पनि इक्जाममा सोधेको क्वेसन हो यो। हजुरहरूले पक्कै नै बुझ्नुहुन्छ। Okay, thank you.